Praise the Lord, जय मसीह। आज गुड फ्राइडे, संसारभरि नै गुड फ्राइडे मनाउने गर्छ। म यो गुड फ्राइडेको दिनमा चाहिँ म के भन्न चाहन्छु भने, के हामी विश्वासीहरूले गुड फ्राइडे मनाउनु पर्छ? के गुड फ्राइडे मनाउनु भनेर बाइबलमा दर्शाएको छ? हिजो आज हामी सोसियल मिडियातिर हेर्छौँ कि आजको दिन प्रभुलाई फेरि क्रुसमा चढाएर फेरि प्रभुलाई क्रुसमा मार्छ, घोच्छ, थुक्छ र उनीहरूले त्यसरी नै गरिरहेको छ। जसरी यहुदी इजरायलीहरूले व्यवस्थालाई अहिलेसम्म पालन गरेर आउँदैछ, त्यही मन्दिर जहाँ चाहिँ बलिदानहरू हुन्छ, भेडा बाख्रा पशु प्राणीहरू हरेक चिजहरू मन्दिरमा अर्पणको लागि दिन्छ। त्यसरी नै संसारैभरि जति पनि क्रिस्चियनिटीहरू छ, के उनीहरूले पनि व्यवस्था जस्तै पालन त गरिरहेको छैन? प्रभुलाई 25 डिसेम्बरमा फेरि जन्माउँदै र गुड फ्राइडेमा फेरि प्रभुलाई मार्दै र इस्टर सन्डेमा फेरि प्रभुलाई जिलाउँदै, के यो हामी प्रभु यीशुको कलिसियाहरूलाई यो गर्ने लागू हामीलाई अनुमति बाइबलले दिन्छ? प्रभुले के भनेको छ कि संसारभरि गएर मेरो मृत्युको प्रचार चाहिँ गर भनेर। हाम्रो निम्ति चाहिँ प्रभुको हाम्रो लागि चाहिँ त्यो आज्ञा चाहिँ यो छ कि हरेक समय, हरेक दिन, हरेक सेकेन्ड परमेश्वरको प्रभु यीशुको मृत्युको प्रचार चाहिँ गर्नु भनेर हामीलाई बाइबलले बताउँछ। र महान आज्ञा नै यो छ कि प्रभुको मृत्युको प्रचार चाहिँ र यसरी नै चेलाहरू बनाउँदै फेरि उनीहरूले अरू चेला बनाउँदै यसरी नै जानु भनेर बताएको छ। तर हामी हेर्छौँ कि यहुदी इजरायलीहरू जस्तै प्रभु यीशुको कलिसियाले पनि यस्तो गरिरहेको छ। महान जान्ने बुझ्ने विद्वानहरूले पनि यही कामहरू गरिरहेको छ। हामीले यो कुराहरू चाहिँ गम्भीरताले बुझ्नुपर्छ कि हामीले के गर्नुपर्ने हो र प्रभुको लागि चाहिँ कस्तो कामहरू गर्नुपर्ने हो। म यही तपाईँहरूलाई आज गुड फ्राइडेको दिनमा चाहिँ यही म यो सोसियल मिडिया मार्फत तपाईँलाई म बताउन चाहन्छु। हुन्छ, हवस्, प्रेज the lord, Jay Masih.